नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवन सफल एवं सुखमय बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म विक्रम सम्वत 2076 साल जेठ 19 गतेदेखि 25 गतेसम्मको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु र यो राशिफल कार्यक्रममा म हजुरहरू समक्ष यो साताभरि पर्ने मुख्य पर्व तथा दिनहरूबारे जानकारी, त्यस्तै शुभ साइतहरू बारे जानकारी, भनेको यो साता ग्रह गोचरको अवस्था के छ, कुन राशिमा कुन ग्रहको अवस्था रहेको छ भनेर यो पनि जानकारी प्रस्तुत हुनेछ। र त्यस्तै गरी यो साता ग्रह गोचरको अवस्था अनुसार हजुरको राशिमा के कस्तो प्रभाव परेको छ भनेर मेषदेखि मीनसम्म र यो साता पर्ने मुख्य पर्व तथा महत्त्वपूर्ण दिनहरू बारे जानकारी लियौँ। सर्वप्रथम यो साता जेठ 19 गते अग्निवास होमादि कार्य जुरेको दिन छ। त्यस्तै गरेर जेठ 20 गते सोमबारे औँसी जुन नबोलिकन नुहाउने दिन रहेको छ भने शनि जयन्ती र वट सावित्री व्रत पनि रहेको छ। जेठ 21 गते गोसाई कुण्डमा स्नान, त्यस्तै गरेर दशहरा स्नान आरम्भ रहेको छ। त्यस्तै गरी निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि रहेको छ। जेठ 22 गते विश्व वातावरण दिवस ईद उल फितर मनाइन्छ भने रुद्री पुजा, शिववास् र अग्निवास होमादि कार्य पनि जुरेको दिन रहेको छ। जेठ 23 गते शुभ विवाहका लागि मुहुर्त रहेको दिन छ। जेठ 24 गते शुभ विवाह मुहुर्त र अग्निवास होमादि कार्य जुरेको दिन छ। जेठ 25 गते नेवारी समुदायमा सिथिनख, कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती यात्रा र रुद्री पुजा शिववास् जुरेको दिन छ। यसपछि लागौँ यो साता ग्रह गोचरको अवस्थाबारे जानकारी लिन। यो साता चन्द्रमाले 19, 20 र 21 गते मध्याह्न 12:53 वृष राशिको भ्रमण गर्नेछन्। त्यसपछिको समय भने 23 गतेसम्म चन्द्रमा गोचर मिथुन राशिमा हुनेछ र 24 र 25 गते कर्कट राशिको भ्रमण गर्नेछन्। विशेष गरी चन्द्रमाले यो साता मुख्य गरी तीनवटा राशिको भ्रमण गर्नेछन्। अन्य ग्रहहरू शुक्र र सूर्य वृष राशिमा, बुध, राहु र मङ्गल मिथुन राशिमा, बृहस्पति वृश्चिक राशिमा, शनि र केतु धनु राशिमा हुनेछन् र ग्रहहरूको यस्तो अवस्थाले प्रत्येक राशिमा कस्तो असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। अब सुरु गरौँ साप्ताहिक राशिफलबाट। मेष राशि। मेष राशिका लागि यो साता शुभ रहेको छ। तपाईँका लागि यो साता चन्द्रमा गोचर द्वितीय, तृतीय र चतुर्थ भावमा हुनेछ। साताको सुरुवातमा नै धन स्थानमा चन्द्रमाको प्रभाव रहने हुनाले प्रशस्त धन आर्जन हुनेछ। तपाईँको सञ्चार सिप थप मजबुत हुनेछ। यो साता मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। त्यसैगरी व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। आफूले सोचे जस्तो अङ्क हासिल गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठुलो समस्या भने हुने छैन। शुक्रबार र शनिबार भने तुलनात्मक रूपमा यहाँका लागि कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। यसपछि लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता चन्द्रमा गोचर प्रथम, द्वितीय र तृतीय भावमा हुनेछ। साताको सुरुवातमै चन्द्रमाको प्रभाव शिरमा पर्ने हुनाले यो साता तपाईँका लागि उत्तम रहने देखिन्छ। यो साता आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रुहरू पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। आफ्ना नातेदारसँग रमाइलो भेटघाट कुराकानी हुने, मिष्टान्न भोजन प्राप्ति हुनेछ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता उत्तम रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो साता चन्द्रमा गोचर द्वादश, प्रथम र द्वितीय स्थानमा हुनेछ। तपाईँको लागि यो साताको सुरुवातको दिन व्यय स्थानमा चन्द्रमा गोचर रहने हुनाले व्यापार व्यवसायबाट सोचे जस्तो उपलब्धि नहुने देखिन्छ। अनावश्यक खर्चको मात्रा बढ्ने एवं बिना काममा यात्राहरू हुने अवस्था आउनेछ।
मंगलबार मध्याह्नदेखि भने अवस्थामा सुधार आउनेछ। बौद्धिक एवं सृजनात्मक क्षमता सबल रहनेछ। समस्यालाई रचनात्मक तरिकाबाट समाधानका लागि उपाय निकाल्न सक्नुहुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसाय सफल रहनेछ। आम्दानी बढ्नेछ। आफ्ना बालबच्चाको विषय लिएर केही चिन्ता बढ्न सक्नेछ। परिवारमा मेलमिलाप हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि सकारात्मक समय रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता चन्द्रमा गोचर एकादश, द्वादश र प्रथम स्थानमा हुनेछ। साताको सुरुमा चन्द्रमा गोचर लाभ भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा सक्रियता बढ्नेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तपाईको परिश्रमको पूरा मूल्य प्राप्त हुनेछ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्नेछ। तर साताका मध्यतिरका दिनहरू बुधबार र बिहिबार भने तुलनात्मक रूपमा कमजोर रहेका छन्। यी दिनहरूमा अनावश्यक खर्च एवं चिन्ता बढ्न सक्नेछ। अन्य दिनहरू भने समग्रमा शुभ रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो साता चन्द्रमा गोचर दशम, एकादश र द्वादश भावमा हुनेछ। समग्रमा हेर्दा सिंह राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा दशम भावमा चन्द्रमा गोचर रहने हुनाले पेसागत सवालबाट हेर्दा यो साता अब्बल रहनेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहनेछ। जग्गा, जमिन, घर गहना एवं सवारी साधन जोड्न सकिने योग छ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। सामाजिक क्षेत्रबाट समेत साथ सहयोग प्राप्त हुने देखिन्छ, जसले गर्दा मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य समस्याहरू देखिन सक्नेछन्। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश उतार चढावहरू आउन सक्नेछन्। आफ्नो पढाइमा सचेत हुनु आवश्यक छ। तुलनात्मक रूपमा शुक्रबार र शनिबार भने कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि आफ्ना कुल पितृहरूको आराधना गर्नु उत्तम हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो साता चन्द्रमा गोचर नवम, दशम र एकादश भावमा हुनेछ। कन्या राशिका लागि यो साता शुभ रहनेछ। साताको सुरुवातमा चन्द्रमा गोचर नवम भावमा हुने हुनाले भाग्यले साथ दिनेछ। धार्मिक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विशेष गरी होटल तथा पर्यटन सम्बन्धी व्यापार व्यवसायबाट बढी मुनाफा आर्जन हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा गएर रमाइलो वातावरण कायम हुन सक्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। तपाईँको परिश्रम अनुसार नै अङ्क प्राप्त हुने योग छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई जल चढाउनु एवं सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। तुला राशि। तुला राशिका लागि यो साता चन्द्रमा गोचर अष्टम, नवम र दशम भावमा हुनेछ। साताको सुरुमा अष्टम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले स्वास्थ्य समस्या हुने एवं कार्यमा शत्रु बाधा हुन सक्नेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसायमा उतार चढावहरू देखिन सक्नेछन्। यो साता गर गहना, डिजाइन तथा डेकोरेसन सम्बन्धी वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। आफ्नो जीवनसाथीको साथ सहयोगले भने आत्मविश्वास कायम नै रहनेछ। छोटा एवं रमाइलो यात्राले गर्दा मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। पढाइ कमजोर हुन सक्नेछ। त्यसकारण विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। यो साता ग्रहको शुभ प्रभावका लागि गरिब दुखीलाई हरियो कपडा दान गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता चन्द्रमा गोचर सप्तम, अष्टम र नवम भावमा हुनेछ। समग्रमा यो साता शुभ रहेको छ। मुखमा बृहस्पतिको प्रभावले गर्दा तपाईँको बोलीमा विश्वसनीयता बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ सहयोगले अप्ठ्यारा कामहरू समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। सञ्चार तथा प्रविधि जस्ता क्षेत्रको व्यापार व्यवसायबाट बढी सफलता मिल्नेछ। साताको मध्य भागतिरका दिनहरू बुधबार र बिहिबार भने केही उतार चढावहरू आउन सक्नेछन्। विशेष गरी कार्यमा ढिलासुस्ती हुने एवं विरोधीहरू बलवान देखिन सक्नेछन्। अन्य दिनहरू भने शुभ रहेका छन्। परिवार मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग देखिने मनमुटावहरू छिट्टै समाधान हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। अध्ययनमा मन लाग्ने र पढेको कुरा याद हुने समय रहनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। धनु राशि।
धनु राशिका लागि यो साता चन्द्रमा गोचर षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। समग्रमा धनु राशिका लागि यो साता शुभ रहेको छ। बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईँको सृजनात्मक क्षमता समेत बढ्नेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसै गरी धन बचत हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। आफ्नो प्रेमीसँग कुनै नयाँ ठाउँमा गई रमाइला पलहरू बिताउन सक्नुहुनेछ। शुक्रबार र शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्न उत्तम हुनेछ। मकर राशि। मकर राशिका लागि यो साता चन्द्रमा गोचर पञ्चम, षष्ठम र सप्तम भावमा हुनेछ। मकर राशिका लागि यो साता उत्तम रहने देखिन्छ। साताको सुरुमा चन्द्रमा गोचर पञ्चम भावमा रहने हुनाले सन्तानबाट सुख प्राप्त हुनेछ। धन आर्जन हुने एवं बचत पनि हुने योग छ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विशेष गरी अन्न तथा फर्निचर सम्बन्धी कारोबारबाट पनि उचित लाभ हुने देखिन्छ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आफै समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता चन्द्रमा गोचर चतुर्थ, पञ्चम र षष्ठम भावमा हुनेछ। चतुर्थ भावमा चन्द्रमा गोचर हुनाले आइतबार, सोमबार घरायसी समस्या देखिने एवं चिन्ता बढ्न सक्नेछ। तर मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीको क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर हुनेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न बाधा एवं समस्याहरू देखिन सक्नेछन्। चुनौतीहरूलाई पार लगाउँदै पढाइमा मन लगाउनु जरुरी छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि यो साता चन्द्रमा गोचर तृतीय, चतुर्थ र पञ्चम भावमा हुनेछ। समग्रमा मीन राशिका लागि यो साता मिश्रित रहेको छ। साताको सुरुमा तृतीय भावमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुने हुनाले तपाईको साहस तथा पराक्रम उच्च रहनेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। आफ्ना दाजुभाइको साथ सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा प्रेमीको साथ सहयोग प्राप्त हुनेछ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। मातापिताको स्वास्थ्यमा समस्या देखिन सक्नेछ। विभिन्न झन्झटहरू आइलाग्न सक्नेछन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, मैले यो साप्ताहिक राशिफल प्रस्तुत गरेँ, जसमा मैले यहाँलाई यो साता पर्ने मुख्य पर्व तथा दिनहरू एवं शुभ साहित्यहरू बारे जानकारी प्रस्तुत भयो। समयले साथ दिएसम्म म प्रत्येक साता यसरी नै साप्ताहिक राशिफल तयार गरी प्रस्तुत गर्नेछु। यसलाई बढीभन्दा बढी सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हजुरको यो साता शुभ रहोस्। धन्यवाद। नमस्कार।